मैले पनि गरेको थिएँ। हेरेँ त्यहाँ मैले एक दुईवटा चाहिँ बिग्रेको रहेछ, अरू चाहिँ जे होस् मिलेको रहेछ, मिलाएँ त्यहीँबाट हेरेर।
हजुर।
खै त सीता म्याम नै आउँछ भन्नुभएको थियो आज त।
जोडिनु हुन्छ होला, अहिलेसम्म आउनुभएको छैन।
अँ, आउँ अहिले मलाई सोध्दै हुन्थ्यो अनि जोइन हुने हो भन्ने थियो मैले।
ओके, हामी प्रेजेन्ट कन्टिन्युअस नम्बर 2। प्रेजेन्ट कन्टिन्युअसबाट सुरु गरौँ। Number 2, present continuous, PRESENT, present CONTIN continuous. यसलाई हामी अपूर्ण वर्तमान काल भन्छौँ।
हजुर।
अपूर्ण वर्तमान काल भन्छौँ र यसको पनि पाँचवटा रूपहरू छ। फर्स्टमा हामीले affirmative, AFF, affirmative, subject plus is am are
plus plus subject.
Object. यो हामीले टिप्नै पर्ने र सम्झिनै पर्ने, हजुरहरूले पनि लेख्नु भए हुन्छ यसलाई। नेक्स्टमा नेगेटिभ के हुन्छ होला? Is am are not लाग्छ। Okay, subject plus is am are plus not plus V4 plus object. हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स अन्तर्गत सम्झिनै पर्ने अर्को स्ट्रक्चर नेगेटिभ हो, कुनै काम भइरहेको छैन। जस्तो is am are plus भिफोरले भइरहेको छ भन्ने अर्थ सिम्पल प्रेजेन्ट हुन्छ, यसले भइरहेको छ भनेर भइरहेको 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 भन्ने जनाउँछ।
भइरहेको छ। हुँदैछ।
यसले भइरहेको छैन,
छैन।
कुनै काम भइरहेको छैन भन्ने जनाउँछ। अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Is am are plus
Is am are plus
subject plus V4 plus subject.
Yeah, is am are plus subject plus V4 plus object. यसले क्वेसन गर्दा भइरहेको छ के कुनै काम भइरहेको छ भनेर यसरी क्वेसन गर्नु पर्यो। जस्तो हुन त यो पनि भइरहेको छ, यहाँ पूर्ण विराम छ, भइरहेको छैन भन्दा यहाँ पूर्ण विराम छ, अनि यहाँनिर भइरहेको छ भन्दा यहाँनिर क्वेसन मार्क छ नि त। के कुनै काम भइरहेको छ?
भइरहेको।
जस्तो राम आइरहेको छ, राम यहाँ आइरहेको छ अथवा राम यहाँ आउँदैछ, राम यहाँ आउँदैछ अथवा राम यहाँ आइरहेको छ।
सर, एक मिनट ल, मलाई एउटा कल आयो, एक मिनट, म 2 मिनटमा जोइन हुन्छु ल।
Okay, question mark.
गर्दै गर्नु म।
There is question mark, always question mark. So भइरहेको छ भनेर क्वेसन गर्नु पर्यो। त्यसै गरी नेक्स्ट वान नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा negative interrogative is am are subject
Subject plus not plus
V4 plus object. अर्थात् यसको अर्थ के हुन्छ त?
भइरहेको छैन, के भइरहेको छैन?
के भइरहेको छैन, के कुनै काम भइरहेको छैन भनेर क्वेसन गर्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ, is am are plus subject plus not plus V4। अथवा हामीले इजलाई इजन्ट र आरलाई आरन्ट पनि गर्न सक्छौँ। इजन्ट अथवा आरन्ट गर्नु पनि Aren't plus subject plus V4 plus object पनि गर्न सकिन्छ।
Aren't.
त्यसै नेक्स्ट हो WH question. WH question, WH word plus is am are
Plus subject plus V4.
Plus V4, yeah. Subject plus V4. So in this way, 1 affirmative, 2 negative, 3 interrogative, 4 negative interrogative, 5 WH question. के, किन, कसरी भइरहेको छ, के, किन, कसरी जस्ता शब्दहरू राखिन्छ र भइरहेको छ भनेर क्वेसन गरिन्छ। भइरहेको छ क्वेसन गरिन्छ भने यो डब्लुएच क्वेसन हुन्छ। यसरी subject plus is am are plus V4 plus object, कुनै काम भइरहेको छ भन्ने भइरहेको छ भन्ने अर्थ लाग्छ।
भइरहेको।
त्यसै गरी next one, subject plus is am are plus not plus V4 plus object, भइरहेको छैन भन्ने अर्थ लाग्छ। Is am are plus subject plus V4 plus object, भइरहेको छ भनेर क्वेसन गर्नु पऱ्यो भने यो युज हुन्छ, is am are plus subject plus V4 plus object। त्यसरी is am are plus subject plus not plus V4 plus object, भइरहेको छैन भनेर क्वेसन गर्नु पऱ्यो भने यो युज हुन्छ। इजन्ट अथवा आरन्ट पनि गर्न सकिन्छ। त्यसरी डब्लुएच क्वेसनको लागि WH word plus is am are plus subject plus V4, यो स्ट्रक्चर प्रयोग भइरहेको हुन्छ है त। ओके, अब हामीले यसलाई क्रमशः अफर्मेटिभ सुरु गर्छौँ। एकैछिन है त सर, थोरै छोटो ब्रेक गरौँ है त।
हुन्छ सर, हुन्छ।
हजुर सर, हजुर, हेलो। ओके।
हजुर सर, हजुर।
हस्। अलिअलि घरको काम चलिरहेको छ सर मेरो यहाँ।
ए हजुर सर।
यहाँ अलिअलि टाइल मार्बलको कामहरू गरौँ भनेर लागेको।
ए।
हुँदैन भन्छन्। प्रेजेन्ट कन्टिन्युअस टेन्समा हामी थियौँ। यो स्ट्रक्चर भयो र यसलाई अब हामीले अफर्मेटिभ अपूर्ण वर्तमान काल प्रेजेन्ट कन्टिन्युअस टेन्स अन्तर्गत अफर्मेटिभ स्ट्रक्चर, ओके, अफर्मेटिभ अपूर्ण वर्तमान काल, यसलाई अफर्मेटिभ नछुट्याएर सरसर्ती हुबहु गरौँ। उनी कहिले जाँदैछिन्? उनी कहिले जाँदैछिन् भन्दा हामी के भन्छौँ? How can we say? उनी कहिले जाँदैछिन्?
When
When WH word plus is am are.
When is she leaving or going?
When is Going or leaving. When is she leaving or when is she going?
Leaving, going.
Okay. Okay. तिमी आउँदै छैनौ। तिमी आउँदै छैनौ।
Are you not coming?
Yeah, aren't you? Okay. तिमी आउँदै छैनौ। Aren't you?
Aren't coming?
Yeah. Coming? तिमी आउँदै छैनौ अथवा तिमी आइरहेका छैनौ भन्दा aren't you coming?
Coming.
Okay, यसरी भन्न सक्छौँ हामीले। त्यसै गरी तिनीहरू अझै खेलिरहेका छन्, तिनीहरू अझै खेल्दैछन्, तिनीहरूले अझै खेलिरहेका छन् अथवा तिनीहरू अझै खेल्दैछन्, के हुन्छ होला?
They are
They are
still playing.
Still playing. They are still playing. तिनीहरू अझै खेल्दैछन्। So they are still playing. तिनीहरू अझै खेल्दैछन्। अँध्यारो हुँदैछ। अँध्यारो हुँदैछ भन्दा हामी के भन्छौँ? अँध्यारो हुँदैछ।
It getting dark.
Getting dark. It's getting
It is getting dark.
Dark. It's getting dark.
Dark.
के उसले धुम्रपान गर्दैछ? के उसले धुम्रपान गर्दैछ?
Is he smoking?
Yeah, is he smoking? Is he smoking? Is he
Smoking.
Is he smoking? त्यसै गरी उसले यो क्षणमा के गर्दैछ?
उसले यो क्षणमा के गर्दैछ?
Yeah.
What
What's
What
he doing?
Is he doing at the moment?
Yeah. Yeah. What's he doing at the moment? त्यो क्षणमा अथवा at this moment भन्दा पनि हुन्छ। At this
Moment.
What's he doing at this moment? त्यसै गरी हेर, चराहरू उडिरहेका छन्। हेर, चराहरू उडिरहेका छन्।
Look, birds are flying.
Look, birds are
Flying.
Flying. Look, birds are Flying. हेर, चराहरू उड्दैछन्।
Flying.
ओके, त्यसै गरी नम्बर 8, के उसले तिमीलाई सहयोग गर्दैछ? के उसले तिमीलाई सहयोग गर्दैछ?
Is he helping you?
Yeah, is he helping you? Is he helping you? Is he helping you? के उसले तिमीलाई सहयोग गर्दैछ? उसले के गर्दैछ? उसले के गर्दैछ?
What is he doing?
Yeah, what is he doing or what's he doing? उसले के
What's he doing?
What's he doing?
Doing.
What's he doing? त्यसै गरी नेक्स्ट, हामीले उसलाई पर्खिरहेका छौँ। हामीले उसलाई पर्खिरहेका छौँ।
We are waiting for him.
Yeah, we are waiting for him. We are waiting for him.
For him.
Yeah. We are waiting for him. तपाईँले के चलाउँदै हुनुहुन्छ? तपाईँले के चलाउँदै हुनुहुन्छ? जस्तो गाडी, कार, बस यस्तो भन्छ नि हामी। तपाईँले के चलाउँदै हुनुहुन्छ?
What are you driving?
Yeah. What are you driving? तपाईँले के चलाउँदै हुनुहुन्छ भनेर हामीले what are you
Driving.
Driving? तपाईँले के चलाउँदै हुनुहुन्छ? हामीले I am driving a taxi, Car.
Car.
I am driving a car and so on. What are you driving? तपाईँले के चलाउँदै हुनुहुन्छ?
हुनुहुन्छ।
यसो गर्न सकियो। Okay. So in this way, we can make sentences related to present continuous.
Present continuous.
पूर्ण वर्तमान कालको वाक्यहरू भयो।
हजुर।
अब हामी प्रेजेन्ट पर्फेक्ट अन्तर्गत, present perfect, this is the third form of present tense, present perfect. Number 3, present perfect tense. PRESENT, present perfect.
Perfect.
Present perfect tense. Present perfect tense भन्नाले हामी के बुझ्छौँ?
काम भइसक्यो, पूर्ण वर्तमान।
पूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल। यसले कुनै काम भएको छ भन्ने जनाउँछ। कुनै काम
भइसकेको, भइएको।
काम भएको छ अथवा भइसकेको छ, भएको छ, कुनै काम भएको छ भन्ने यसले जनाउँछ। कुनै काम भएको छ भन्ने यसले जनाउँछ।
जनाउँछ।
त्यसै गरेर यसमा affirmative, what is the structure of affirmative? Subject plus
Plus has have plus V3
plus V plus object.
Object.
Negative, subject plus
Subject plus has have plus
plus
not plus V3.
Plus V3 plus object. Then interrogative, has have
Has has plus
subject plus
V3 plus object.
Object. Negative interrogative,
Has have plus
has have plus subject plus
Not plus V3 plus subject.
अथवा हामीले hasn't, haven't पनि गर्न सक्छौँ।
Okay.
Hasn't, haven't plus subject plus अथवा यसलाई हामीले hasn't, hasn't, haven't plus subject plus V3 plus object पनि गर्न सक्छौँ। WH question, WH question.
WH word plus
Word plus
has have, what has
has have
plus
has have plus
subject
subject plus WH word plus has have plus subject plus V3. यो structure.
Oh. Has have plus subject plus V3 plus object, negative interrogative.
Okay. So here कुनै काम भएको छ भन्दा has have plus V3, भएको छैन भन्दा भएको छ, भएको छ, त्यसले भएको छैन, कुनै काम भएको छैन has have plus not plus V3। के कुनै काम
भएको छ?
भएको छ? के कुनै काम भएको छ? त्यसै गरी के कुनै काम
भएको छैन?
भएको छैन? त्यसै गरी के किन, के किन, कति कति, कसरी भएको छ क्वेसन गर्नु पर्यो। डब्लुएच क्वेसनको स्ट्रक्चर युज हुन्छ। अर्थात् कुनै काम भएको छ, has have plus V3, भएको छैन, has have
plus not plus V3।
के कुनै काम भएको छ? के कुनै काम
Has have plus subject plus
plus V3 plus object। के कुनै काम भएको छैन? Has have plus subject plus not plus V3 object or hasn't, haven't plus subject plus V3 plus object। के कुनै काम भएको छैन भन्नुपर्दा यो हुन्छ। त्यसै गरी WH word plus has have plus subject plus V3। कुनै काम, के कुनै काम के, किन, कति, कसरी भएको छ भन्दा यो स्ट्रक्चर हामीले युज गर्छौँ। ओके। के तपाईँले खाना, के तपाईँले ब्रेकफास्ट, के तपाईँले ब्रेकफास्ट खानुभएको छ अथवा खानुभएको छ अथवा खानुभयो पनि भन्छौँ हामीले। खानुभएको छ मात्र नभएर कहिलेकाहीँ खानुभयो, यस्तो पनि भन्न सक्छौँ हामीले।
खानुभयो
हामीले नेपालीमा खास खानुभयो पनि युज गर्छौँ, सेन्स चाहिँ खानु भन्ने।
Have you eaten breakfast?
Breakfast. अथवा have you had your breakfast? Have you had your
breakfast?
Have you had your breakfast? यो भन्नु, have you had your breakfast? के तपाईँले ब्रेकफास्ट लिनुभयो? अर्थात् कुनै काम विगतमा भएको तर असर पछिसम्म रह्यो। जनाउनु यसको प्रयोग गरिन्छ। कुनै काम विगतमा भएको तर असर पछिसम्म रह्यो। जस्तो पानी परेको छ, पानी परेको छ भन्ने के भन्ने?
It's rain.
It has
It's rain.
It has rained. अब काम भइसकेको हुन्छ यहाँ, तर पानी परिसकेको हुन्छ, तर जमिन चिसै हुन्छ, खोला नाला हुनाले बाढी आइरहेको अवस्था छ भने पानी नपरेको, पानी त पर्न छोडिसकेको हुन्छ, पानी परिरहेको हुँदैन, तर पानी परेको कारणले खोला नाला आइरहेको छ, जमिन चिसो छ भने it has rained भन्न मिल्छ। पानी परेको छ, it has rained, so पानी परेको छ, त्यसैले जमिन
चिसो छ।
चिसो छ। उसले के सोचेको छ? उसले
What he think नै think thought.
Yeah, what has
What has
What has he thought? WH word plus has plus subject plus V3 भयो। WH word plus has plus subject plus V3.
V3. What has he thought?
तिनीहरूले
तिनीहरूले
के निर्माण गरेका छन्? तिनीहरूले के निर्माण गरेका छन्?
What have
Yeah. What have
What have they
they
built?
Built? What have they built? उसले पैसा चोरेको छ?
Has he stolen steal stole steal stolen money?
अनि प्रहरीले उसलाई किन पक्राउ
गर्यो, गरेका छन्। Why
Why?
उसलाई प्रहरीले why has
Collective plural.
Why police Why have the police
Why have the police plural? So we should use have here. Why have the police?
Why have the police
Yeah. Have the police
caught him?
Yeah. Caught him. Okay. Why have the police arrested भन्दा राम्रो होला। Arrested.
हजुर।
Arrested him.
Why have the police arrested him?
Arrested him.
उसले के समातेको छ? उसले के समातेको छ?
What has
What has
he catch
Catch अथवा
held?
Held. What has he held or CAUGHT, caught. Catch होइन, caught.
Caught.
टुमा UGST Caught.
C A U G S T. Caught.
What has he caught?
Caught.
Hello, hello, sir. Good evening.
Good evening, ma'am. We are waiting for you.
Good evening.
A waiting त त्यही त नि।
अर्को म्याम चाहिँ आउनुभएछ, अघि अर्को आउनुभएको थियो।
ए।
भगवती म्याम एकछिन आएर जानु।
दिदी आउनु भएको छ हजुर?
अँ, भर्खर फोन आएर एकैछिन आउँछु भन्नुभएको थियो, कति टाइम पो भइसक्यो।
ए, अन्त नि मेरो त नानी बिरामी भएर म त हिँडेको हिँडै गर्नु पर्यो, त्यही भएर।
म्याडम, हजुरको नानी भन्नुभयो म्याम? सन्चो छैन नानीलाई?
हजुर हजुर, सानी हे 2.5 गर्छ कि बिरामी भएको भइ गर्छ।
बच्चा त धेरै हुर्काउन धेरै गाह्रो हुन्छ म्याम।
जाडोमा।
गाह्रो, साह्रै साह्रै गाह्रो, यो जाडो झन् बढ्यो।
हामी त अब हुर्काइसकेको सब अनुभव छ।
हजुरहरूलाई त अन्त नि, हामी बल्ल परेको। ठुलो नानी त बरु त्यति हुन्थेन, सानो नानी त धेरै बिरामी हुन्छ। जे नि खाइदिन्छ।
त्यही भएर पनि मौसम यस्तो चेन्ज भइरहँदा पनि समस्या हुन्छ।
त्यही भएर। हजुर, जे नि खाइदिन्छ, खाएपछि त सन्चो हुन्न नि।
ओके। ओके। हामी एउटा यो प्रेजेन्ट पर्फेक्ट टेन्स सुरु गरेका छौँ म्याम हामीले।
हजुर।
यसलाई हामी पूर्ण वर्तमान काल भन्ने छ र यसमा कुनै काम भएको छ भन्ने यसले जनाउँछ। कुनै काम भएको छ भन्दा भन्छ।
भएको छ।
अब यसमा हामीले अलिकति मिक्सिङ खालको सेन्टेन्सहरू बनाइरहेको छौँ अहिले। जस्तो कि तपाईँले ब्रेकफास्ट खानुभएको छ अथवा खानुभयो भन्दा हामीले यो have you had your breakfast भन्छौँ।
हजुर। Have you had your breakfast?
र कुनै काम विगतमा भएको तर असर पछिसम्म रहेको जनाउनलाई टेन्स प्रयोग गरिन्छ।
हजुर।
जस्तो पानी परेको छ भन्दा हामीले it has rained भन्छौँ। यो कस्तो सिचुएसनमा भन्नु? अब पानी पर्छ, पानी पर्छ भन्दा it rains भन्नु।
हजुर हजुर।
पानी परिरहेको अवस्थामा it is raining भन्नु पर्यो।
हजुर।
पानी परेको छ, पानी त फाटिसक्यो, पानी भन्नाले पानी परेको छैन भन्नाले पानी नपरे पनि खोला नाला आइरहेको छ र जमिन चिसो भइरहेको छ भने त्यस्तो अवस्थामा पानी नपरिरहेको अवस्थामा पनि it has rained.
ए अँ।
यो टेन्समा कुनै काम विगतमा भएको तर असर पछिसम्म रहेको। झट्ट हेर्दाखेरि यो सिम्पल पास्ट जस्तो देखिन्छ। कुनै काम जस्तो have you had your breakfast भनेको कि तपाईँले ब्रेकफास्ट खानुभयो, मतलब have you had your breakfast किन भनियो त?
हजुर।
Did you have your breakfast भने पनि त हुन्थ्यो। Why do you ask in this way, have you had your breakfast किन भन्छौँ त हामीले भन्दा कोही व्यक्तिले ब्रेकफास्ट खाइसकेको अवस्था छ र अब ऊ फेरि होइन उसले खानेवाला छैन भन्नाले ब्रेकफास्ट मैले खाइसकेको अवस्था छ र त्यसको असर पछिसम्म छ भने यसरी सोध्नु, have you had your breakfast?
हजुर हजुर।
Yes, I have just had my breakfast. मैले भर्खरै खाएँ भन्नुपर्दा I have just had, खाइसकेको हुन्छ तर त्यसको प्रभाव
पछिसम्म हुन्छ।
पछिसम्म हुन्छ, मतलब भोक छैन उसलाई, ब्रेकफास्ट लिइसक्यो। I have had my breakfast अथवा सोद्धा पनि हामीले have you had your breakfast भन्छौँ।
ब्रेकफास्ट।
त्यसरी वाट चाहिँ उसले के सोचेको छ भन्दा what has he thought भन्ने।
What has he thought? उसले के सोचेको छ? He has thought to learn English. He has thought to live here, to stay here, to stay in a hotel. He has thought to go abroad. विदेश जाने सोचेको छ। यस्तो सेन्समा हामीले what has he thought, उसले के सोचेको छ? तिनीहरूले के निर्माण गरेका छन् भन्दा what have they BUILT built? के उसले पैसा चोरेको छ? Has he stolen money? उसलाई किन पक्राउ गरेका छन्? Why have the police arrested him? उसले के समातेको छ भन्दा what has he held or what has he caught? यसरी प्रयोग गरिन्छ भन्ने। जस्तो सीता म्याम, टेन्स कति प्रकारको?
तिन।
तिन प्रकारको। कुन कुन हो?
Present,
past,
past, future.
Future. अनि प्रेजेन्ट टेन्सको चारवटा रूपहरू के के भन्नाले प्रेजेन्ट टेन्स कति प्रकारको छ?
प्रेजेन्ट टेन्स चार।
चार प्रकारको के के हो?
हजुर। के अरे प्रेजेन्ट, के अरे simple Simple present.
Simple present.
अनि के अरे प्रेजेन्ट कन्टिन्युअस। होइन?
हजुर।
अनि के अरे
Present perfect.
Present perfect, present perfect continuous.
जस्तो प्रेजेन्ट टेन्स चार प्रकारको छ।
हजुर।
हामी चार प्रकारको प्रेजेन्ट टेन्स मध्ये म अङ्ग्रेजी सिक्छु भन्यो भने पहिलो हुन्छ, म अङ्ग्रेजी सिक्छु।
सिक्छु।
है त, यो पहिलो भयो। यो कुन टेन्स हुन्छ अब?
Simple present.
म अङ्ग्रेजी सिम्पल।
Simple present. मैले अङ्ग्रेजी अब सिक्छु भन्दा म अङ्ग्रेजी सिक्छु भन्ने हो। नियमित रूपमा म सिक्छु। मैले अङ्ग्रेजी
कस्तो तपाईँ?
अब यो कस्तो अवस्थामा प्रयोग गर्ने होला हामीले?
मैले अङ्ग्रेजी सिकिरहेको छु।
सिकिरहेको छु।
है, म usually, sometimes, always, once a week, daily, यस्तो वर्डहरूसँग हामीले यो म अङ्ग्रेजी सिक्छु प्रयोग गर्छौँ। अब यो सिम्पल भयो। मैले अङ्ग्रेजी सिकिरहेको छु, मैले अङ्ग्रेजी सिकेको छु अनि अर्को के हुन्छ?
सिकिरहेको छु।
सिकिरहेको छु, सिक्दै आइरहेको हुन्छु।
सिकेको छु।
सिकेको छु। र अर्को नम्बर 4मा मैले अङ्ग्रेजी
सिक्दै
सिक्दै आइरहेको।
सिक्दै आइ
सिक्दै आइरहेको छु।
र यी वाक्यमा के फरक छ होला म्याम? यिनीहरूको आफ्नो मिनिङ छ होला नि, होइन र?
छ नि।
म अङ्ग्रेजी सिक्छु भनेको कस्तो होला? यो त सिम्पल प्रेजेन्ट भयो, होइन? हामी प्रेजेन्ट टेन्सको चारवटा वाक्य भयो। म अङ्ग्रेजी
म अङ्ग्रेजी सिक्छु। प्रेजेन्ट, सिम्पल प्रेजेन्ट, सिकिरहेको कन्टिन्युस, सिकेको छु भइसकेको।
सिकेको छु।
आइरहेको छु भने।
कस्तो कस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ होला यो?
कस्तो कस्तो भन्नाले?
जस्तो म अङ्ग्रेजी सिक्छुको अर्थ के हो?
सब्जेक्ट। I learning English होइन, लर्न इङ्ग्लिस हुन्छ होइन?
I learn English. I learn English भन्नु मतलब
हजुर।
सधैँ गर्ने अब।
सधैँ गर्ने काम हो नि, सधैँ गर्ने काम।
सधैँ गर्ने। म भात खान्छु।
सधैँ म भात खान्छु।
सधैँ।
हामी सधैँ खान्छौँ भात। जस्तो म सिक्छु भन्दा
के अरे उस के डेली भन्ने कि सम
डेली, अलवेज यस्ता वर्डहरू प्रयोग। जस्तो म भन्दा
हजुर, always.
I learn English daily.
यहाँ
I learn English daily.
Daily भन्नु पर्यो हो। म अङ्ग्रेजी सिक्छु भन्दा हामीले I
I English daily.
Learn English
म सधैँ सिक्छु अथवा म कहिलेकाहीँ सिक्छु भन्दा पनि sometimes I learn English.
Sometimes, हजुर।
Sometimes I learn English. त्यसै गरेर I learn English, जस्तो I learn English once a week, महिनामा एकपटक अथवा कुनै गर्छौँ नि, त्यसरी कुनै काम गर्छु म।
हप्तामा एकपटक।
हजुर।
यो हुन्छ। हामीले यो पढिसक्यौँ म्याम, हामी धेरै टाढा गएका छौँ। यहाँनिर छौँ थ्रीमा। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा हामीले के भन्छौँ?
मैले अङ्ग्रेजी सिकिरहेको छु भन्नाले
I'm learning English.
I Learning English.
I am learning
English.
English.
English. मैले अङ्ग्रेजी सिकिरहेको छु।
सिकिरहेको छु।
भन्दा I am learning English भन्नु।
English.
I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको
सिकिरहेको छु।
या। अब यसमा कस्तो अवस्थामा प्रयोग गर्ने?
यो चाहिँ now I'm English, I'm learning English now.
मैले
I am learning
अहिले भइरहेको।
सिकिरहेको छु। अहिले भर्खर अब पढिरहेको छ नि त।
भइरहेको।
At
now.
At this moment, now, time, at this time भन्नु। र अब मैले अङ्ग्रेजी सिकेको छु भनेको सिकिसकेको छु। I have already learning.
I have
I have learn English.
I have learned English.
मैले अङ्ग्रेजी सिकिसकेको छु। I have learn English.
सिकेको छु।
अब मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा I have been
I have Been learning English.
learning.
Has have plus been plus V. So हामी यहाँनिर छौँ, मैले अङ्ग्रेजी
सिकेको छु।
छु भन्छौँ है त। ल, अब हामी प्रेजेन्ट पर्फेक्ट टेन्स ले कुनै काम भएको छ भन्ने जनाउँछ। अफर्मेटिभमा के हुन्छ स्ट्रक्चर भन्यो हामीले? Affirmative
Subject plus
plus
Subject plus
has have plus
has have plus
V3 plus object.
Has have plus V3 plus
Verb three plus Object.
Object.
त्यसरी ह्याज have plus V3 ले कुनै काम भएको छ भन्ने जनाउँछ।
भएको छ भन्ने।
कुनै काम भएको छ, जस्तो ऊ गएको छ, ऊ गएको छ कसरी भन्छ?
He has gone.
He has gone.
He has Gone.
Gone.
मैले पढेको छु।
मैले पढेको छु।
छु।
I have read.
I have
I have read.
Read.
मैले अध्ययन गरेको छु।
I have
I have
study.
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 I have Studied.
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 I have studied.
Study. Study.
उसले देखेको छ।
He
देखेको छ। He
उसले देखेको छ।
He has
He has
has
seen.
He has Seen.
see.
अब कसरी अब्जेक्ट जे पनि हुन्छ त, होइन?
Seen.
He has seen a bird. उसले एउटा चरा देखेको छ। ओके, उसले देखेको छ। रामले भेटेको छ।
रामले भेटेको।
Ram has
Ram has
Ram has
met.
Met.
Met भनेको met.
रामले मलाई भेटेको छ।
Ram
Ram has met me.
Met me.
Ram has met me.
Met me.
तिमीले लेखेका छौ।
तिमीले लेखेका
लेखेका छौ।
छौ। They तिमीले
तिमीले।
तिमीले you.
A, you ए तिमी you have
You have Have You have written भनेको तिमीले लेखेका छौ। अर्थात् हामी लेखेका छौँ भन्दा you have written an essay, तिमीले एउटा निबन्ध लेखेका छौ। अथवा हामीले you have written a poem, तिमीले एउटा कविता लेखेका छौ। यस्तो भन्न सक्छौँ हामी। You have written a poem.
Written story.
You have written a poem.
Story.
तिमीले एउटा पोएम लेखेका छौ।
ऊ गएको छ, ऊ गएको छ। He has
Gone.
He has gone.
He has ऊ गएको छ।
He has gone.
मैले पढेको छु।
I have read.
I have read.
मैले अध्ययन गरेको छु। I have studied.
I have studied.
उसले देखेको छ। He has रामले भेटेको छ।
He has seen.
Ram has met.
Ram Met.
तिमीले लेखेका छौ। Have written.
You have written.
तिनीहरू बसेका छन्। तिनीहरू कुर्सीमा बसेका छन्।
तिनीहरू बसेका छन्।
तिनीहरू कुर्सीमा बसेका छन्।
They
They
They have
They have
Sat.
Sat.
Sat on chair. They have sat on the chairs. They have SAT sat. They have sat भनेको उनीहरू बसेका छन्।
Sat. बसेका छन्।
त्यसै गरेर उनले तोडेकी छिन्।
उनले
तोडेकी छिन् या।
She has
तोडेकी छिन्। He has
broken.
Has broken.
Broken.
She has broken.
तोडेका खुट्टा।
तोडेकी छिन्। So in this way we can make present perfect sentences. कुनै काम भएको छ, ऊ गएको छ। He has gone. He has gone to Kathmandu. He has gone to Pokhara. He has gone to India. Object हामीले जुनसुकै अब्जेक्ट राख्न सक्छौँ। मैले पढेको छु। I have read. I have read Muna Madan. I have read English. I have read a story. I have read a poem. I have read a joke. Object हामीले जुनसुकै अब्जेक्ट राख्न सक्छौँ। मैले अध्ययन गरेको छु। I have studied. I have studied English. I have studied mathematics. I have studied. Okay, मैले अध्ययन गरेको छु।
नेपाली।
I have studied. उसले देखेको छ। He has seen. जस्तो उसले एउटा चरा देखेको छ भन्दा के भयो?
He has
He has
He has Seen bird.
Seen bird.
He has seen a bird.
Seen a bird.
He has seen a tiger. उसले बाघ देखेको छ। He has seen a tiger.
Tiger.
रामले भेटेको छ भन्दा हामीले Ram has met. रामले उसको टिचरलाई भेटेको छ।
Ram has met his teacher.
Has met
Ram has met his teacher.
Ram has met Sita.
Yes, Ram has met Sita. रामले भ्रमण गरेको छ। Ram has visited. Ram has VISITED visited.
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 Ram has visited Pokhara. तिमीले देखेका छौ। You have
You have
Written.
तिनीहरू बसेका छन्।
They have sat.
They have
They have sat. र उनले तोडेकी छिन्। She has broken. अब यसलाई हामीले नेगेटिभ कसरी बनाउने त? जस्तो ऊ गएको छ।
He has not. He hasn't gone.
He has not
Gone.
Gone.
के ऊ गएको छ? Has he?
Has he gone? Gone.
Has he gone?
Okay, मैले पढेको छु। I have read. मैले पढेको छैन।
I haven't read.
I haven't read.
I haven't read. के मैले पढेको छु?
Have I read?
Have I read?
मैले अध्ययन गरेको छु।
I haven't studied.
Have Studied.
Haven't.
मैले अध्ययन गरेको छु। I have studied. Has plus V3. मैले अध्ययन गरेको छैन।
I haven't studied.
I haven't
Studied. उसले देखेको छ। He has seen.
He has seen.
He has seen.
उसले एउटा चरो देखेको छ।
He has seen a bird.
He has A bird. उसले देखेको छैन।
He hasn't seen.
He hasn't Seen.
He has not अथवा he hasn't seen. के उसले देखेको छ?
Has he seen?
Has he
Has he seen? उसले के देखेको छ?
उसले के
What?
What has
What has he seen?
Has He seen?
he seen? के उसले देखेको छ? Has he seen? Has he seen? के उसले देखेको छ भन्दा?
Has he seen?
के उसले देखेको छैन भन्दा?
He hasn't seen.
Hasn't he seen? के उसले देखेको छैन? Hasn't he seen? उसले के देखेको छ? उसले के देखेको छ? What has
What he seen?
What
What has he seen?
What has he seen? रामले भेटेको छ।
Ram has met.
Ram has met.
Met.
रामले भेटेको छ भन्दा हामीले
Ram has
Ram has met. रामले भेटेको छैन।
Ram hasn't met.
Ram hasn't met.
Yeah, Ram has not met or Ram hasn't met. के रामले भेटेको छ?
What has Ram met?
के रामले भेटेको?
के रामले भेटेको छ?
What has
Has Ram met? Has Ram met?
Has Ram met?
What होइन, has Ram met? के रामले तिमीलाई भेटेको छ भन्दा has Ram met you?
Yes.
Ram met you.
Met you.
रामले कसलाई भेटेको छ भन्दा whom has Ram met? Whom has Ram met?
Met.
Met.
तिमीले लेखेका छौ।
You have written.
You have written. तिमीले एउटा चिठी लेखेका छौ।
You have written a letter.
Yeah. तिमीले एउटा चिठी लेखेका छैनौ।
You haven't written a letter.
तिमीले के लेखेका छौ?
What have you written?
Yeah, what have you written? तिनीहरू बसेका छन्।
They have sat.
Yeah.
They have sat. तिनीहरू बसेका छैनन्।
They haven't sat.
They haven't sat.
Sat.
के तिनीहरू बसेका छन्?
Have they sat?
Have they sat? तिनीहरू कहाँ बसेका छन्?
Where have they sat?
Where have they sat?
Sat. Sat.
उनले तोडेकी छिन्।
She has broken.
She has broken.
उनले तोडेकी छैनन्।
She hasn't broken.
के उनले तोडेकी छिन्?
Has she broken?
Has she broken?
उनले के तोडेकी छिन्?
What has she broken?
What has she broken?
Broken. In this way हामीले यसरी प्र्याक्टिस गर्यौँ भने अब हामीलाई नेगेटिभ बनाउन, नेगेटिभ सेन्टेन्स बनाउन गाह्रो हुँदैन पक्कै पनि। प्रेजेन्ट पर्फेक्ट नेगेटिभमा सब्जेक्ट प्लस के के हुन्छ नेगेटिभमा? नम्बर 2 त नेगेटिभ हो। Subject
Subject plus has have plus
Subject plus
plus
not plus
not plus V3
verb three
plus object.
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 Okay, र यसले के जनाउँछ? यसले कुनै काम
भएको छैन।
कुनै काम भएको छैन।
भएको छैन।
कुनै काम भएको छैन भन्ने जनाउँछ। कुनै काम भएको
छैन।
छैन। कुनै काम भएको छैन भन्दा यो युज हुन्छ। ल ओके, कुनै काम भएको छैन, जस्तो अँध्यारो, अँध्यारो भएको छैन। अँध्यारो भएको
भएको छैन।
पहिले सब्जेक्ट चाहियो, ह्याज ह्याभमा एउटा चाहियो, नट चाहियो, भर्ब थ्री चाहियो, अब्जेक्ट चाहियो। कहिले काहीँ object आउनु पनि सक्छ।
It
It
has not
Yeah, it has not
dark.
Not dark.
Got.
It has not got.
It has not got dark.
A
A go.
It has not got dark. अँध्यारो भएको छैन।
अँध्यारो छैन।
छैन।
त्यसै गरेर उसले थाहा पाएको छैन।
उसले थाहा पाएको छैन।
He has not.
उसले
He has not.
He has not
He has not. No.
He has not.
K N O W K N E W knew K N O W N none.
No. None.
None. None.
सुन्नुहुन्छ? नो हुँदैन। हामीले has plus not plus V3 लिन पर्यो, third form.
He has not none.
He has not
No. He has not known.
Known.
उसले थाहा पाएको छैन।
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 तिनीहरूले अझै बुझेका छैनन्। तिनीहरूले अझै बुझेका
They
छैनन्।
छैनन्।
They have not
Have not
Haven't
understood yet.
They have not understood yet. They have not understood yet. तिनीहरूले अझै बुझेका छैनन्।
छैनन्।
They have not understood yet. मैले उनलाई देखेको छैन।
I have not
I have
Have
seen her.
Not seen her.
Seen her.
मैले उनलाई भेटेको छैन। I have not
Seen her.
Seen her.
भेटेको छैन, भेटेको छैन।
A I have not meted.
I have Meet,
Met.
Met.
Met, met.
Met.
मैले उनलाई भेटेको छैन।
Met.
I have not met her.
I have not met her.
Yeah, met her. I have not Her. मैले उनलाई
भेटेको छैन।
भेटेको छैन।
मैले उनलाई विश्वास गरेको छैन। B L I V.
I Believe.
Believe.
Believed, believed.
Believe.
के भन्छ? Believe, Believed, believed.
Believe not.
Believe.
I have not believed her. I have not believed.
उसलाई विश्वास I have not believed her.
मैले उनलाई धोका दिएको छैन।
I have not
मैले
T R A Y, betray.
Betray her.
Betrayed. B T R A Y E D, betrayed.
Betrayed.
I have not betrayed. Okay, betrayed her. Meet, भेट्नु भन्दा हामीले मिट, भेट्नुलाई विश्वास गर्नु, विश्वास गर्नुलाई के भन्छ? बिलिभ।
Believe.
Believed.
धोका दिनुलाई के भन्छ?
Betrayed.
लाई बिट्रेड। भेट्नुलाई
Betrayed.
Okay, भेट्नुलाई
Meet.
Meet.
Meet, met, met, meet, met, met. भेट्नु, भेट्यो, भेटेको।
थियो।
विश्वास गर्नु, बिएलआई Believe हुन्छ।
Believe.
बिलिभ, विश्वास गर्नु।
कहाँ पुग्नु सर, तपाईँ कहाँ पुग्नु भयो?
Believe.
यहीँसम्म हामी भर्खरै प्रेजेन्ट पर्फेक्टमै छौँ, नेगेटिभमा छौँ।
प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट कन्टिन्यू भएर प्रेजेन्ट पर्फेक्टमा पुग्नुभयो?
हजुर म्याम।
हत्तेरिका, मलाई त यो टाइम त साह्रै उ भएन सर। म त के गर्ने, ठ्याक्कै गर्दा त एउटा दिदीको कल आएर निस्केको त बाहिर आएर बस्नु भएको रहेछ हत्तेरिका।
ठिकै छ म्याम, ठिकै छ। यो भिडियो पनि छ म्याम, यसो फुर्सद मिलाएर भिडियो पनि हेर्नु होला, फेरि भोलि रिपिट पनि गरौँला अलिअलि छुटेको कुराहरू। अघि
त्यही त, म फेरि जाने बित्तिकै जोइन भइहालेँ नि।
प्रेजेन्ट कन्टिन्युस अघि भर्खर रिपिट गर्दै थियौँ, हजुरको फोन आयो।
हजुर अँ।
रिपिट सकेर हामी थोरै प्रेजेन्ट पर्फेक्टको पनि यो अफर्मेटिभ नेगेटिभमै छौँ म्याम, त्यस्तो अगाडि छैनौँ हामी। छैनौँ, यसलाई दिनहुँ अलिअलि अलिअलि दोहोऱ्यायौँ भने, रिपिट गऱ्यौँ भने पनि कम्प्लिट हुन्छ।
भिडियो भएकोले त्यति समस्या है।
हजुर।
सर एकचोटि छुटेको छ। अब हामी यो पूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल भन्नाले प्रेजेन्ट पर्फेक्ट जुन छ नि, हो यो प्रेजेन्ट पर्फेक्टले कुनै काम भएको छ भन्ने जनाउँछ। यसमै छौँ, सब्जेक्ट प्लस भएको छ अथवा भएको छैन।
हजुर।
हामी अहिले नेगेटिभमा छौँ। Negative subject plus has plus not plus V3 plus object. यो दोस्रो भनेको हामी नेगेटिभ, भर्खर नेगेटिभमा प्रवेश गरेको छौँ।
हजुर।
यो नेगेटिभमा subject plus has plus not plus V3 plus object र यसले कुनै काम भएको छैन भन्ने अर्थ लाग्छ है त। भएको छैन, जस्तो अँध्यारो भएको छैन भन्नु पर्यो भने it has not got dark भन्नु पर्यो। उसले थाहा पाएको छैन, he has not known. तिनीहरूले अझै बुझेका छैनन्, तिनीहरूले अझै बुझेका छैनन्, के भन्ने होला?
They have not.
They have not understood yet भन्नु पर्यो होइन। त्यसरी हामीले केही वर्डहरू जस्तो भेट्नुलाई MET meet, met भनेको भेट्यो, मेट भेटेको। जस्तो मैले उनलाई देखेको छैन भन्दा हामीले I have not seen her भन्छ।
I have not seen.
I have not seen her, subject plus has plus not plus V3। देखेको छैन भन्दा हामीले SEC SAW स SEEN सिनको प्रयोग।
Seen.
मैले उनलाई भेटेको छैन भन्दा I have not seen her हुन्छ। त्यसै गरी भेट्नु भन्दा MET meet, met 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 गरेर यसको verb 1, verb 2, verb 3 third फर्ममा मेट हुन्छ। जस्तो मैले उनलाई भेटेको छैन भन्नु पर्यो भने अब I have not met her हुन्छ। मैले उनलाई भेटेको छैन,
भेटेको छैन।
भेटेको छैन। जस्तो विश्वास गर्नुलाई बिलिभ, बिलिभड, बिलिभ भनिन्छ। बिलिभ विश्वास गर्यो, बिलिभ विश्वास गरेको भन्दा BLIEVD believed भन्छ। मैले उनलाई विश्वास गरेको छैन भन्नुपर्दा हामीले I have not believed her भन्नु, I have not believed her. त्यसरी धोका दिनुलाई BTRAY betray भन्छ। धोका दियो भन्दा BTRAYED betrayed भन्छ र धोका दिएकोलाई BTRAYED betrayed भन्छ। अब मैले उनलाई धोका दिएको छैन भन्दा I have not betrayed her भन्छ। Betrayed, मैले उनलाई धोका दिएको छैन। यसरी यो नेगेटिभ सेन्टेन्सेस भन्छ। Subject plus has plus not plus V3ले present पर्फेक्टको negative sentence बन्छ। भने अब हामीले इन्ट्रोगेटिभ सेन्टेन्स पूर्ण वर्तमान कालको, जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै हामीले पूर्ण वर्तमान काल भन्छौँ। पूर्ण वर्तमान काल, कुनै काम भइसकेको छ भन्दा हामीले यसको प्रयोग हुन्छ पूर्ण वर्तमान काल।
वर्तमान
अब पूर्ण वर्तमान काल अन्तर्गत कुनै काम भएको छ भन्ने अर्थ लाग्छ भने अब तेस्रो सेन्टेन्स भनेको के हो? इन्ट्रोगेटिभ हो नि। INTERROGATIVE interrogative. के हुन्छ होला यसको structure?
Has have plus
Has plus
subject plus V3 object.
Object.
होइन? के कुनै काम भएको छ, के कुनै काम भएको छ भनेर क्वेसन गर्नु पर्यो भने यस्तो अवस्थामा स्ट्रक्चर युज हुन्छ, has have plus subject plus V3 plus object.
Object.
अर्थात् सुरुमा हामीले ह्याज have लिन पर्यो, आफ्टर that subject काम गर्ने व्यक्ति, क्रिया मेन भर्ब थर्ड फर्म हुन्छ, अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ। यो 1 2 3 4 स्ट्रक्चरमै जान्छ। यो इन्ट्रोगेटिभ हो। जस्तो के डट डट भएको छ, के उसले एउटा चङ्गा उडाएको छ भन्नु पर्यो। उडाएको छ, उडाउनु भनेपछि हामीले फ्लाइ थाहा पाउनु पर्यो।
Fly. Fly.
हो नि?
Flew.
फ्लाईको तिनवटा रूप। फ्लाइ भनेको उडाउनु, फ्लु उडायो, FLOWN flown उडाएको, फ्लाइ फ्लोन हुन्छ।
उडाएको।
अब हामीले थर्ड फर्म लगाउनु छ। यो फर्स्ट फर्म, पहिलो वान, यो टू र यो थ्री। यहाँ थ्री भनेको छ नि त। थ्री भनेपछि कुन फर्म प्रयोग भयो त? यो भयो। अब सुरुमा हामीले ह्याज have लिन पर्यो, होइन र?
हो।
त्यो भनेपछि त उसले भनेपछि त he होला, हिसँग त ह्याज नै होला।
ह्याज हुन्छ। Has he.
ह्याज ह्याभमा ह्याज आइसक्यो, सब्जेक्ट ल्याउनु पर्यो he. अब हामीले
He.
He flown.
अब एउटा चङ्गा, a kite.
A kite.
Has he flown a kite? के उसले एउटा चङ्गा उडाएको छ? Yes, he has अथवा no, he hasn't. Yes, he has अथवा हामीले no, he hasn't हामीले जवाफ दिन सक्छौँ, किनभने यो यस नो क्वेसन हो नि त।
No, he
इन्ट्रोगेटिभलाई हामीले अर्को अर्थमा यस नो क्वेसन पनि भन्छौँ। Yes, he has अथवा no, he hasn't. के उसले एउटा चङ्गा उडाएको छ? के तिमीले उसलाई साथ दिएका छौ?
के तिमीले
तिमीले उसलाई साथ दिएका छौ? ल, साथ दिनु भन्छ।
Have you
Have
helped?
भन्छ support.
Have you
Support.
Supported, SUPPORTD, supported नै हुन्छ थर्ड फर्ममा पनि।
Support.
Support, supported र सपोर्टेड। भर्ब वान मात्रै फरक छ, बाँकी यो सिमिलर छ, होइन र? रेगुलर भर्ब।
हो।
के तिमीले उसलाई के डट डट भएको छ भन्दा प्रेजेन्ट पर्फेक्ट। के तिमीले उसलाई साथ दिएका छौ? तिमीले भन्दा अब ह्याजले काम गर्यो त?
गरेन।
गरेन होला। के चाहियो?
Have you
Have you
Have you
Supported him.
Have you supported, SUPPORTD, supported. Have you supported उसलाई भन्दा के भन्ने?
Him.
Him.
भन्ने। Yes, I have, no, I haven't. Have you supported him? त्यसै गरेर
Yes.
के गाईहरूले घाँस खाइसकेका छन् अथवा खाएका छन्? गाईहरूले के खाएका छन् भनेको होइन है फेरि। गाईहरूले के खाएका छन् भन्दा त what have cows eaten भन्नुपर्छ। के गाईहरूले घाँस खाएका छन्, यो यस नो क्वेसन हो। खाएका छन् कि छैनन् भनेर सोध्नु पर्दाखेरि हो। के गाईहरूले घाँस खाएका छन्? अब खानुको क्रिया के हो? EAT, eat, first form.
Ate.
Eat.
AT ate.
EATN.
TEN eaten.
V3। बाँकी ATING eating, EATS eats बनाइहाल्छौँ। अब गाईहरू भन्ने बित्तिकै त धेरै भयो, COWS, cows. के भन्ने?
Have.
Have.
Have. SAV, have cows, have cows eaten,
Eaten grass.
Eaten
Have cows eaten grass?
Grass.
Grass.
यसरी has have plus subject plus V3 plus object मिलेर यो प्रेजेन्ट पर्फेक्टको इन्ट्रोगेटिभ सेन्टेन्सेस बन्छ।
बन्छ।
त्यसै गरेर के तिमीले घाँस काटेका छौ? तिमीसँग घाँस काटेको अनुभव छ? के तिमीले घाँस काटेका छौ?
Have you
Have you cut?
अब काट्नुको त CUT, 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 cut नै हुन्छ नि।
कटै हुन्छ।
कट नै हुन्छ।
Cut grass.
तिमीले भन्दाखेरि पनि have लाग्यो।
Have you cut grass?
Have you Have you cut grass?
Have you cut grass? के तिनीहरू एकअर्कामा लडेका छन्? लडेका छन्? के तिनीहरू एकअर्कामा लडेका छन्? Fight, fought,
Have
Fight,
fight, F O U G H T, fought, F O U G H T, fought. ल, verb 1, fight.
Have they
Have they
Have they
Have
Have they fought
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 each other?
Each other? Have they fought each other? Have they fought each other? के तिनीहरू एकअर्कामा लडेका छन्? के हुन्छ, आज हामी यति नै गर्छौँ। म्याम बिचमा अलिकति छुट्नुभयो, फेरि हामी यसलाई डिटेलमा प्रेजेन्ट पर्फेक्ट टेन्सलाई फेरि गरौँला।
त्यही त नि, यो टाइममा ठिक हुन्छ भनेको यही टाइममा झन् म त धेरै छुट्ने त भएँ हो त्यो।
ठिकै छ म्याम, भिडियो हुन्छ, समस्या भएन, फेरि सुन्दा पनि चिन्ता।
त्यस्तो होइन सर, भिडियो हुन्छ भनेर हुँदैन नि, यसरी पढ्यो भने छुट्टै हुन्छ, भिडियो हेर्दा छुट्टै हुन्छ क्या फेरि।
म्याम, के गर्ने म्याम?
भिडियो हेर्नु भएको थियो या कति कति हजारवटा भिडियो हेर्थ्यो, खोइ त आएन त। यो सीता म्यामले पहिला टाइम मिल्दैन भनेर, नभए त मैले त अझै गर्थेँ, उसलाई टाइम मिलाएर गरेको हो नि त।
ठिकै छ म्याम।
अनि हाम्रो अर्को सरलाई त झन् सुत्ने टाइममा म चाहिँ भयो नि अब यो टाइममा, बेलुकाको टाइममा।
हजुरलाई त बेलुकी टाइम त यही नै सुइटेबल होला।
मलाई चाहिँ ठ्याक्कै कस्तो, हजुरलाई त भएछ नि बेलुकाको टाइममा धेरै मजा भयो है, मिल्छ नि त, बेलुका 10 बज्छ नि त उहाँ त।
म त ठ्याक्क ड्युटीबाट आएर पढ्ने हो नि त।
हो, त्यही भएर मेरो चाहिँ कस्तो टाइम पऱ्यो भने सर, ठ्याक्कै खाना बनाउने, अनि कोही भेट्न आउने, अनि फेरि कतै निस्किने, 7 बज्छ नि त, बल्ल 6:30 6:45 हुन्छ नि त।
फेरि यो यो पछि तपाईँले यो क्लास भ्याएन भने यो पछि क्लास लिँदा नि हुन्छ होला नि, ग्रुपमा छ नि।
ग्रुपमा छ त्यो त।
ग्रुपमा फेरि कहाँ पुग्नु भएको छ, के भएको छ थाहा छैन नि त।
होइन, त्यही हो, त्यहाँ भोइस भयो।
त्यो क्लास त लिँदाखेरि हुन्छ नि, अलिअलि बुझिन्छ नि, यो भ्याएन भने त्यो जोइन गर्दा नै हुन्छ नि त्यही दिन त।
हो के अरे, हुन त झ्याउ लाग्छ फेरि, अब त्यो ग्रुपमा कहिले गएन फेरि। झ्याउ हुन्छ क्या।
सुनिरहने, नबोल्ने, सुन्ने मात्र नि त, बुझ्ने मात्रै।
त्यहाँ नबोलिकन बस्नै सक्दिनँ नि फेरि, सुनेर मात्रै बस्न सक्दिनँ नि त, बोल्न पर्छ। ठिकै छ सर, केही भएन, अब हेर्छु, अब त्यहाँ अहिले पठाउनु न हजुरले, कतिखेर टाइम मिल्छ हजुरलाई।
यो त हामीले एक हप्तादेखि यही पढिरहेको त हो नि, त्यो अलिअलि मात्र फरक हो।
अँ, त्यही त, अस्तिको नि हेरेको थिएँ, आज पढौँ, भोलि म्यामहरू आएपछि फेरि रिपिट गरौँला, सजिलो हुन्छ मलाई भन्दै हुनुहुन्थ्यो।
त्यो
हेरेको थिएँ, त्यो सबै हेरेको थिएँ, अनि सबै पनि गरेको थिएँ मैले। ठिकै छ, केही भएन। अब बिचमा ठ्याक्क आउनुभयो, अब कहाँ फेरि गरेर बस्ने कुरा भएन नि, मान्छे घर आउनु भएपछि त, त्यही भएर म काटेर गइहालेँ।
ल।
नत्र भोलि फेरि रिपिट गरे नि भइहाल्छ नि, म भोलि क्लास आएन भने नि यही रिपिट गर्दा नि भइहाल्छ।
हुन्छ हुन्छ, ठिकै छ, केही भएन।
पिछा छुट्या दुईजना म्यामहरूले छुट्या त हो नि आज त अलिअलि।
आज गरेको।
मेरो त छुटे छैन।
अघि अलिकति छुट्याएको थियो तपाईँको।
सीता म्याम किन बोल्नु भएन भने बल्ल बोल्नु भयो त।
ल सर, ल गुड नाइट सर।
ल ल ल सर, गुड नाइट।
बोलिरहेको छु मैले, हजुर हुनुभएको छैन त।
अब खाना बनाउनु, ठ्याक्कै 8:15 भयो।
ल ल।
अब खाना बनाउने।
ल।
ल सर, ल बाई by.
गुड नाइट सबैलाई, good Night.
Good night, bye.